नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिगदर्शनको यो प्रस्तुतिमा नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी मानव जीवनका असाध्यै महत्त्वपूर्ण विषयमा चर्चा गरिरहेका छौँ। मानव मूल्यका गुणका विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा आज पनि हामी चर्चा गर्छौँ कि हाम्रो स्वभाव अन्तर्गत क्रोध, रिस, आवेगले धेरै महत्त्व लिइरहेको छ। यो हाम्रो स्वभाव हो कि अवगुण हो लगायत यो विषयमा केन्द्रित भएर आज पनि हामी चर्चा गर्छौँ। हाम्रो क्रोधलाई कसरी कम गर्न सक्छौँ, हाम्रो रिसलाई कसरी कम गर्न सक्छौँ, हामी आवेगबाट कसरी पछाडि हट्न सक्छौँ आदि इत्यादि महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्नेछौँ। आजको प्रस्तुतिमा रहनुहुनेछ ब्रह्माकुमारी दिपा दिदी, उहाँलाई स्वागत गरौँ। दिपा दिदी, आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। हामी सबै मानिसहरूका आफ्ना स्वभावहरू हुन्छन्। कतिपय स्वभावहरू समान हुन्छन्, एकै प्रकृतिका स्वभावहरू हुन्छन्, कतिका फरक फरक स्वभावहरू गुणहरू हुन्छन्। लाग्छ अधिकांश मानिसहरूमा मिल्ने स्वभावहरूमध्ये एउटा रिस पनि काहीँ कतै हो कि, क्रोध पनि काहीँ कतै हो कि, आवेग पनि हो कि जस्तो लाग्छ। यही विषयमा आज हामी चर्चा गर्दैछौँ। क्रोध, रिस, आवेग यी तीन शब्द छन्, सुन्दाखेरि फरक फरक लाग्छन्। प्रकृति, यसको गुण, स्वभाव चाहिँ कस्तो हुन्छ होला?
अति नै गहिरो प्रश्न उठाउनु भएको छ। वास्तवमा क्रोध भन्ने बित्तिकै हामी आफैले जब क्रोध गर्छौँ, अर्थात् आफू स्वयं रिसाउनु भनेको क्रोध हो।
हामी आफै रिसाउनु चाहिँ क्रोध।
क्रोध जसमा पनि यसले सदैव प्रतिक्रिया जनाउँछ, तर कहिले पनि यसले समाधान चाहिँ गर्नै सक्दैन।
हजुर, एकहोरो रिसाउने मात्रै जस्तो हुन्छ होइन?
पक्कै पनि एकहोरो रिसाएर समाधान त हुन पाउँदैन, केवल आफूले प्रतिक्रिया देखाउनु न भयो।
हजुर।
भने रिस भन्ने बित्तिकै आफूलाई कुनै कुरा चित्त बुझेन, जसको कारणले गर्दा अरूले गरेको व्यवहार पनि आफूलाई ठिक लागिराखेको छैन। त्यसैले रिस भन्ने बित्तिकै अरूप्रति गर्ने व्यवहार, जसलाई हामी रिस भन्छौँ।
दुईसँग यो दोहोरो पक्ष हो, आफूमा नि रह सीमित, अर्को पक्षसँग नि जोडियो। क्रोध यहाँले भने जस्तो एक पक्षीय भयो, एक कुरो आफ्नो तर्फबाट मात्रै भयो।
पक्कै पनि,
यहाँले भनेअनुसार रिस भनेको दुईटै पक्षसँग जोडियो, आफू पनि यसमा सहभागी भयो र यो रिसमा अर्को पक्ष पनि यसमा सहभागी हुन्छ।
पक्कै पनि।
भनेपछि दुई पक्ष भनेर चाहिँ रिस भनेको यहाँले भनेअनुसार। अनि
र आवेग भन्ने बित्तिकै अनियन्त्रित अवस्था, र जुन अवस्थामा हामीले चाहेर पनि सहेको छ व्यवहारमा आउँदा आउँदै, तर नियन्त्रण आफूबाट गुमिसकेको अवस्थालाई आवेग भनेर भनिन्छ।
त्यो चाहिँ अचानक आउने परिस्थिति हुन्छ होला, अचानक आउँछ नि, त्यो चाहिँ थाहै हुँदैन, स्वयंलाई पनि थाहा हुँदैन, त्यो परिस्थितिले निम्त्याएको अवस्थालाई सायद आवेग भनिन्छ होला।
त्यसैले गर्दा भनिन्छ क्रोध भनेको एक प्रकारको एक्सिडेन्ट हो, कुनै पनि बेला अचानक घट्न सक्छ।
क्रोध।
तर यो घटनाले पनि के गराइदिन्छ त भन्दा हामीलाई कुनै न कुनै चेतनामूलक सन्देश दिइराखेको हुन्छ, सावधानी दिइराखेको हुन्छ। यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
यो क्रोधले हाम्रो मानव जीवनमा कस्तो भूमिका निर्वाह गर्छ त? यसले नकारात्मक त नकारात्मकै हो, यो गलत नै होला, यसले भूमिका चाहिँ कस्तो निर्वाह गरिरहेको हुन्छ त?
क्रोधको विषयमा साँच्चै नै हामी गहिरेर हेर्ने हौँ भने धेरै नै अहम भूमिका निभाइरहेको छ यसले, चाहे व्यक्तिगत जीवनमा, चाहे पारिवारिक जीवनमा, सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा र विश्वको कुनै पनि स्थानमा यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
हजुर,
मानौ कि हिरो एक्टर नै हुँ भन्ने पाराले नै आफ्नो पार्ट प्ले गरिराखेको छ।
क्रोधले।
त्यसैले क्रोधलाई हामीले कुन रूपमा अझै पनि राम्ररी बुझ्न सक्छौँ त? सबैभन्दा पहिला सानो प्रसङ्गबाट हामीले अगाडि बढ्नेछौँ यो विषयमा, जसले गर्दा अझै पनि राम्ररी हामी बुझ्न सक्ने हुन्छौँ।
हजुर।
कुनै ठाउँमा बुवा र छोरा थिए, दुई बीच अति नै राम्रो सम्बन्ध थियो।
हजुर।
बुवाको लागि छोरा जस्तो आज्ञाकारी र प्यारो संसारमा कोही पनि थिएन भने छोराको लागि पनि बुवा जस्तो एकदमै आइडल पर्सन कोही पनि थिएन। समय अगाडि बढ्दै जान्छ, साथीहरूको सङ्गतमा आउँदा आउँदै छोरा बिस्तारै बिस्तारै अलिकति घरमा ढिला आउने, साथीभाइको सङ्गतमा कहीँ कतै गइदिने, आइसकेपछि म यहाँबाट आएको, यहाँ गएको थिएँ यो पनि नबताउने, गर्दा गर्दै दुई बीचको सम्बन्ध अचानक धेरै नै बिग्रिन जान्छ।
हजुर।
र बुवाको मनमा आइदिन्छ कि मेरो छोरा यस्तो त थिएन, आज किन अचानक यसरी बदली हुँदैछ। थाहा छ साथीभाइको सङ्गत जसले गर्दा सानो सानो कुरामा रिसाइहाल्ने, कुनै कारण नै नचाहिने तर रिसाइदिइहाल्ने। यसरी दिन अगाडि बढ्दै थियो। तर आफ्नो छोरामाथि बुवाको त स्वाभाविक रूपमा धेरैभन्दा धेरै स्नेह हुन्छ नै, कसै गरेर आफ्नो छोरालाई सुधार्नु नै थियो, जसको कारणले सोच्न पुग्छ कि आखिर म कुन तरिकाले आफ्नो छोरालाई सही ट्र्याकमा ल्याउने त।
हुन्छ नै।
यही क्रममा उनले एक दिन छोरालाई बोलाउँछन्, आफ्नो अगाडि राख्छन् र छोरालाई केवल एउटै कुरा मात्रै भन्छन्, बाबु जीवनमा मैले तिमीसँग केही पनि कुराको आजसम्म पनि अपेक्षा गरेकै थिइनँ, गरेकै छुइनँ, गर्ने पनि छुइनँ, फेरि पनि म केही कुरा तिमीसँग माग्न खोज्दैछु, के तिमी दिन सक्छौ?
हजुर।
यसको प्रत्युत्तरमा छोराले भन्छन्, के कुरा चाहियो बुवा, भन्नुहोस् न, म दिइहाल्छु नि। किनकि छोराको पनि त बुवासँग त प्यार उत्तिकै थियो।
हुन्थ्यो।
र बुवाले केवल एउटै शब्दमा के बताइदिए त? बुवाले छोरालाई केवल एउटै शब्दमा के बताइदिए त भन्दा, बाबु तिमीलाई जब जब रिस उठ्छ, कुनै पनि कुरामा झर्को लाग्न थाल्छ, त्यो बेलामा केवल एउटा काम गरिदेऊ है भनेर उनको हातमा किलाले भरिएको एउटा डिब्बा र एउटा हथौडा थमाइदिएछन्।
हजुर।
र जस पश्चात छोरालाई बुवाले भन्छन् कि बाबु रिस उठ्ने बित्तिकै तिमी सुत्ने कोठाको चारैतिरको भित्तामा किला ठोक्दै जाऊ, ठोक्दै जाऊ, बस यो एउटा काम गरिदेऊ। बुवाको कुरा सुनेर छोरालाई अचम्म लाग्छ, होइन यो बुवालाई पनि कहिलेकाहीँ के के कुरामा रहर लाग्छ थाहै छैन। र सानो किला ठोक्ने कामको लागि पनि मलाई यति राम्ररी सम्झाउनु पर्ने थियो र भइहाल्छ नि म गर्छु। यसरी जवाफ दिँदै छोरा आफ्नो कोठातिर जान्छन्। केही दिनपछि नै किला आफ्नो कोठाको भित्ताभरि ठोक्न ऊ सफल हुन्छन्। र त्यो चारैतिरको किलै किलालाई देखेपछि छोराको मनमा अचानक यो मनमा आउँछ कि होइन म कति धेरै चाहिँ रिसाउने रहेछ त, कति छिनछिनमै मलाई रिस उठेको यो, ओहो यो काम चाहिँ ठिक रहेनछ है। यो सोचिकन बुवाकोमा जान्छन् र बुवालाई भन्छन्, बुवा यो रिसाउने काम ठिक रहेनछ, म रिसाउँदिनँ नि अबदेखि। बुवाले भन्छन्, तिमीलाई रिसाउँछु भन्ने फिल भयो? हो बुवा, म धेरै रिसाउने रहेछु, आवश्यकताभन्दा बढी कुरामा रिसाउने रहेछु।
हजुर।
उसो भए तिमीलाई आज फिल भइराखेको छ कि म रिसाइरहेको छु, मलाई रिसाउनु हुन्न भन्ने, अबदेखि जब जब तिमीलाई रिस उठ्छ र रिस उठ्ने बित्तिकै मलाई रिसाउनु छैन है भन्ने त्यो सोच आउने बित्तिकै एउटा चाहिँ किला निकाल। त बस यसको लागि चाहिँ अलि टाइम धेरै लागेछ। हेर्नु, मानौ पहिला एक हप्ता लागेको थियो भने अर्को पटक उसलाई 2-3 हप्ता नै लाग्यो।
हजुर हजुर। हजुर। हजुर हजुर।
र जसरी नै सबै किला एकपछि अर्को, अर्कोपछि अर्को निकाल्दै जाने क्रममा जब पुरा किला हटाइसकेपछि बुवालाई गएर भन्छन्, बुवा मैले सारा किला निकालिसकेँ। अनि बुवा मुसुक्क हाँस्छन् बडो रहस्यमय ढङ्गले र छोरालाई आफ्नो हातले पक्रिँदै लिएर जान्छन् कोठामा र कोठाको चारैतिरको भित्तामा देखाउँछन्, एकपल्ट निहालेर हेर त, तिमीलाई जुन बेलामा रिस उठ्यो त्यो बेलामा तिमीले हथौडाले किला ठोक्यौ र जुन बेला तिमीलाई रियलाइज भयो कि मलाई रिसाउनु हुँदैन है, त्यसपछि तिमीले किलालाई निकाल्यौ।
हजुर। हजुर। किला ठोक्यो। झिक्यो।
अब किला ठोक्यौ पनि किला निकाल्यौ पनि, तर यो किलाले बनाएको प्वाललाई चाहिँ केले निकाल्ने?
निकाल्यो पनि।
यसरी सोद्धाखेरि छोरा बडो निशब्द हुन गयो।
कस्तो गहिरो।
बुवाको मुख नै पुर्लुक्क हेर्न पुग्छन् र बुवाले भन्छन्, हेर बाबु, तिमी आफै बुझ, तिमीले जब जब रिसायौ तिमीलाई थाहै नहुने किसिमले आफ्नो शरीरमा नै तिमीले किला ठोक्यौ र जब तिमीलाई रिसाउनु छैन भनेर सोच आयो, पक्कै पनि त्यो किलालाई निकाल्ने त काम गर्यौ, तर अब त्यो किलाले बनाएको जुन प्वाल छ त्यो प्वाललाई टाल्ने कसरी?
पुवाल छ।
त्यो प्वाललाई टाल्नको लागि नै तिमीमा सही विवेकको आवश्यकता पर्छ है भनेर यसरी जब छोरालाई बुवाले सम्झाउँछन् त छोरा बडो स्नेहपूर्वक सुन्नुको साथसाथै उसमा चाँडैभन्दा चाँडै परिवर्तन पनि आउन थाल्छ।
कति गहिरो दृष्टान्त यहाँले दिनुभयो। यो दृष्टान्तले नै, यो सन्दर्भले नै धेरै विषयलाई इङ्गित गरेको छ। रिस आवेगको सन्दर्भमा धेरै गहिराइमा पुर्याएको छ। यो सन्दर्भले नै धेरै कुराहरू बोलिरहेको छ। यसै अन्तर्गत हामी छलफल गर्दै जाने क्रममा, चर्चा गर्दै जाने क्रममा एउटा जिज्ञासा छ। यो हाम्रो स्वभाव धेरै प्रकारका हुन्छन्, हामीले आरम्भमा पनि चर्चा गऱ्यौँ। यो रिस क्रोध भन्ने कुरा हाम्रो स्वभाव हो कि अथवा यो अब गुण हो? यो कस्तो, यसलाई कसरी हामीले चर्चा गर्न सक्छौँ?
पक्कै पनि रिस हाम्रो स्वभाव होइन, यो विकार नै हो।
विकार।
तर योभन्दा अगाडि थोरै स्पष्ट गरौँ, एकैछिन अगाडिको जुन दृष्टान्तबाट हामीले के पाउँछौँ त? एकैछिनको क्रोध आउने बित्तिकै बुवा र छोरा बीचको सम्बन्धलाई बिगारिदियो। एकैछिनको क्रोधको कारणले गर्दा घरको सारा वातावरणलाई नै बिगारिदियो। यो केवल बुवा र छोराको कथावस्तु नभइकन यो घर घरको कथावस्तु हो।
सही हो।
त्यसैले आज घर घरमा कसैले व्यक्त गर्न सक्छन्, कसैले व्यक्त गर्न सक्दैनन्।
सक्दैनन्
कोही छोरा दुखी छन् आमा बुवाको कारण, कोही आमा बुवा दुखी छन् छोराछोरीको कारणले।
छोराको कारण।
त्यसैले यसलाई हामीले समग्र रूपमा हेर्नु पर्दा, भन्नु पर्दा आज क्रोधले चारैतिर समस्यै समस्या उत्पन्न गराएको छ र पनि हामी यसलाई आफ्नो स्वभाव भन्छौँ भने के हुन्छ होला?
हो हो। हजुर
यदि क्रोध साँच्चै हाम्रो स्वभाव हो भने हामी जुन बेला क्रोधमा आउँछौँ, रिसाउँछौँ नि, त्यो बेलामा हामी खुसी हुन्छौँ?
हजुर।
त्यो बेलामा हामी सुखी बन्छौँ?
हुँदैन, दुःखी हुन्छौँ, बन्दैनौँ।
पक्कै पनि हामी खुसी हुन सक्दैनौँ, किनकि यो स्वयंको भाव नै होइन। त्यसैले कसैलाई यदि हामीले छुट्टी दिइदिउँ न, ल आज जति मन लाग्छ रिसाउनु है भनेर, कतिन्जेल रिसाउँछौँ?
हो हो।
एकैछिन रिसाउला, भले आफ्नो अहङ्कार देखाउनको लागि, वर्चस्व कायम गर्नको लागि मानौ केही समय अवधिको लागि रिसाएर देखाउला, तर ऊ दिनभरि रिसाउनै सक्दैन, किनकि उसको स्वविवेकले उसलाई दिँदै दिँदैन।
हो हो। सक्दैन।
त्यसैले क्रोध भनेको कुनै स्वभाव नभइकन क्रोध त केवल विकार हो, जसले हामीलाई बिगार्ने मात्रै काम गर्छ, बनिसकेको कार्यलाई पनि झन् बिगारिदिन्छ।
क्रोधलाई अग्निको रूपमा पनि चर्चा गरिन्छ।
पक्कै पनि क्रोधलाई अग्नि भनिन्छ। जसरी अग्निको काम जलाउने हो, जब जब कुनै पनि व्यक्तिमा क्रोध आउँछ, ऊ आफू त भित्रभित्र जलेको हुन्छ नै, र ऊसँगको सम्बन्ध सम्पर्कमा जो जति आउँछन् उनीहरूलाई पनि जलाउने नै काम गरिरहेको हुन्छ। यसको लागि सानो एउटा प्र्याक्टिकल घटना यहाँलाई म सुनाउन जाँदैछु, प्र्याक्टिकल घटना राख्न जाँदैछु।
हुन्छ हुन्छ, सुनौ न।
कुनै एकजना आमा हुनुहुन्थ्यो, उहाँको आफ्नो छोरीहरूसँग झगडा हुन गयो, जसको कारणले गर्दा उहाँलाई कुनै सत्सङ्गमा जान ढिला भइसकेको थियो। अलि ढिलै भए पनि सत्सङ्गमा जान्छु भनेर जानुभयो। उहाँको मनको अवस्थाले के बताइदिन्छ त भन्दा, म घरमा गएर आज खानै खान्न, केही न केही तरिकाले त रिस देखाउनु पर्यो नि छोरीहरूलाई सुधार्नको लागि।
हजुर हजुर।
यो क्रममा उहाँले त्यही सत्सङ्गमा नै खाना खाने सङ्कल्प राख्नुभयो, तर बाइचान्स त्यहाँ खाना खाने कार्यक्रम सकिसकेको हुन्छ र जस पश्चात उहाँ आफ्नो एकजना साथीकोमा जान्छन् अनि साथीकोमा पनि खाना चाहिँ भर्खरै बनाउन लागेको हुन्छ र उनले कुरै कुरामा आफ्नो छोरीहरूको बारेमा यसरी यसरी आज घरमा झगडा भयो भन्दै गइराख्नु भएको हुन्छ।
हजुर।
अचानक के भइदिन्छ भन्दा माथि केही पनि भइराखेको थिएन, एउटा कुनै सिसी झरेर जहाँ चामल केलाइराखेको हुन्छ त्यहीँ आएर फुटिदिन्छ। हेर्नु, माथिबाट एउटा सिसी झर्छ नाङ्लोमा, बस त्यो फुटिदिन्छ।
ओहो। ओहो।
त्यसपछि उनलाई झट्ट मनमा के आउँछ त भन्दा, ओहो यो के भइराखेको छ, आज म जुन जुन ठाउँमा गएँ त्यही त्यही ठाउँमा चाहिँ मेरो कारणले, मेरो भाइब्रेसनको कारणले गर्दा एकपछि अर्को घटना घट्न गइराखेको छ।
घटना।
यसबाट पनि हामी स्पष्टसँग बुझ्न सक्छौँ उहाँको झगडा त केवल छोरीहरूसँग थियो।
हजुर।
जब उहाँ सत्सङ्गमा जानुभयो उहाँले चाहेको कुरा हुन पाएन। जब साथीको घरमा जानुभयो अब खाना खाइहाल्छु नि यहाँ भन्दा त्यहाँ पनि त्यो वातावरण बन्न पुगेन।
हजुर।
उहाँ आफैलाई नै रियलाइज हुन थाल्यो कि यो सबै मेरै मनको प्रवाहको कारणले गर्दा यो सब थोक हुन गइरहेको छ। त्यसैले क्रोधलाई अग्नि यत्तिकै भनिएको रहेनछ, आफू पनि जलिरहेको हुन्छ, अरूलाई पनि जलाइरहेको हुन्छ।
यो क्रोध कहिलेकाहीँ मानवीय स्वभाव हो, आवश्यक छ, महत्त्व पनि हुन्छ भनिन्छ, काहीँ कतै आवश्यक हुन्छ?
पक्कै पनि मानिसहरूको एउटा काल्पनिक मान्यतामा अगाडि बढ्ने एक प्रकारले आदत नै बनिसकेको छ, जसले गर्दा के सम्झिन्छन् त आफूलाई भन्दा मेरो बुवा धेरै रिसाउनुहुन्थ्यो, त्यसैले ममा पनि त्यो वंशानुगत गुण आएको होला। यसरी आफूमा आएको अवगुण चाहिँ हामी आफूभन्दा अरूलाई, सिनियरलाई चाहिँ थोपरी दिइरहेका हुन्छौँ।
अरूलाई।
दोस्रो कुरा, म त क्रोध गर्छु नै किनकि यो मेरो नैसर्गिक स्वभाव हो, यो रूपमा लिइदिन्छन्।
आवश्यक पनि छ।
कुनै अवस्थामा आफूलाई यसरी पनि प्रस्तुत गरिदिन्छन् कि क्रोधकै कारणले गर्दा त आज म सेफ छु नि, मलाई कसैले पनि गलत तरिकाले युज गर्न सकिरहेका छैनन्। यो क्रममा चाहिँ क्रोधलाई हतियारको रूपमा देखाउने गर्दछन् र कुनै अवस्थामा यो पनि भनिदिन्छन् कि यदि मैले क्रोध नै गरिनँ भने म आफूलाई तनावबाट चाहिँ मुक्त कसरी गर्ने त, तनाव मुक्त यो कारणले भइरहेको छु किनकि म अरूलाई रिस देखाउन सक्छु। यी सब के हुन् त भन्दा काल्पनिक मान्यताहरू हुन्। यसले हामीलाई अगाडि बढाउनुको बदलामा झन् दुई पाइला अगाडि बढेको जस्तो फिल हुन्छ, तर चार पाइला चाहिँ हामी पछि नै पडिरहेका हुन्छौँ।
कसरी हामीले क्रोधबाट मुक्ति प्राप्त गर्न सक्छौँ अथवा क्रोधलाई व्यवस्थापन गर्ने भन्दा पनि यसबाट मुक्ति, यसबाट नियन्त्रण हामीले कसरी प्राप्त गर्न सक्छौँ, यो विषयमा चर्चा गरौँ।
सर्वप्रथम त क्रोध दुई प्रकारको हुन्छ, एउटा बाह्य क्रोध, अर्को आन्तरिक क्रोध।
हजुर।
जब बाह्य क्रोधमा आउँछौँ त्यो बेलामा हाम्रो आँखाबाट, मुखबाट, हात खुट्टाबाट देखाइरहेका हुन्छौँ र जब हामी आन्तरिक क्रोधमा आउँछौँ त्यो बेलामा हामी धेरैभन्दा धेरै नकारात्मकताको गहिराईमा गइरहेका हुन्छौँ।
हजुर।
त्यसैले भनिन्छ क्रोध गर्नु भनेको जसरी चट्याङ पर्दाखेरि एकैपल्ट आवाज आउँदैन, केही समयपछि मात्रै आवाज आउँछ, त्यसरी नै यो पनि एक प्रकारको मनको चट्याङ हो।
हो हो।
अहिलेको अहिले यसबाट कुनै किसिमको साइड इफेक्ट देखाउँदैन, तर कालान्तरमा गएर यसले अनेक किसिमको इफेक्ट डिफेक्टहरू देखाइराखेको हुन्छ।
हजुर हो।
त्यसैले अब हामीले यसलाई कसरी नियन्त्रणमा राख्ने त भन्दा आफूले आफैलाई नै हामीले व्यवस्थित गराउँदै जानु छ। क्रोध नआउने होइन, आउँछ भनिहाले, जुन समयमा आफूले भनेको जस्तो नहुने बित्तिकै क्रोध आउँछ। त्यो बेलामा धेरै छन् विधिहरू, तर हामी सिम्पल तरिकाबाट अगाडि बढ्नेछौँ, जुन क्रममा हामीले एक गिलास पानी पिएर एकैछिनको लागि हामी ठन्डा दिमागले सोच्न आवश्यक हुन्छ। हाम्रो नेपालीमा पनि त उखान छ नि, झगडाको ओखती भनेकै पानी मुखमा राख्नु भनेर।
पानी। हजुर,
यसलाई मैले वर्णन गर्न नपर्ला, सबैजनालाई यसको बारेमा थाहा छ।
थाहा छ।
दोस्रो कुरा, जब क्रोध आउँछ त्यो बेलामा हामी आफू स्वयं नै कुनै न कुनै कुरामा, चाहे शारीरिक रूपमा चाहे मानसिक रूपमा बिजी हुन जरुरी छ। तेस्रो कुरा, आफूलाई मनपर्ने गीतहरू या गुनगुनाउनु छ या सुन्नु नै छ। आफूलाई मनपर्ने मन्त्रहरू पनि जप्न सक्छौँ, कुनै उखानहरूलाई पनि बार बार दोहोऱ्याउन सक्छौँ र भित्रदेखि नै हामीले यो मनमा लिनु छ कि कसैलाई पनि हामीले कुनै घटना छ, घटनालाई नै सम्झेर पक्रेर हामी दुखी भइरहेका हुन्छौँ। त्यसैले न घटनालाई नै सोच्नु छ न व्यक्तिलाई नै, पूर्ण रूपमा हामीले क्षमा गरिदिनु छ। त्यसको बदलामा हामीले बिर्सिदिनु छ त्यसलाई। र यसको साथसाथै हामीलाई ध्यान दिन अर्को कुरा के जरुरी छ त भन्दा, हामी बाहिरबाट क्रोधलाई एकैछिनको लागि हामी नियन्त्रण गर्छौँ, भौतिक रूपबाट शरीरलाई सामान्य बनाएको जस्तो लाग्छ, तर मेडिटेसन एउटा त्यो पक्ष हो जसले सम्पूर्ण रूपमा हामीलाई क्रोधमाथि विजय कसरी प्राप्त गर्ने त्यो कला सिकाउने गर्दछ।
सदा सदाका लागि स्थायी रूपमा क्रोधबाट नियन्त्रण प्राप्तिको लागि चाहिँ योग अर्थात् मेडिटेसन नै हो।
मेडिटेसन जरुरी छ।
यहाँले असाध्यै महत्त्वपूर्ण यो उपाय विधि हामीलाई बताउनु भयो। आज चर्चा गर्न पाइयो, हाम्रा धेरै दर्शकहरूले लाभ लिनुभयो होला भन्ने विश्वाससहित यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले यो क्रोध, रिस, आवेगका सन्दर्भमा चर्चा गऱ्यौँ। यसले हामीलाई कति हानि पुर्याइरहेको छ, यसले हामीलाई कति क्षति पुर्याइरहेको छ र पुर्याउँछ, यसको व्याख्या र विश्लेषण हामीले गरिरहन पर्दैन, किनभने हामी यसमा धेरै अनुभवी छौँ। यसर्थ यो क्रोध रिसलाई कसरी व्यवस्थापन गर्ने, कसरी नियन्त्रण गर्ने, यसबाट कसरी मुक्ति प्राप्त गर्ने भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। यो चर्चाले पक्कै पनि यहाँहरूलाई लाभ प्रदान गर्नेछ भन्ने विश्वाससहित आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।